मुख मैथुन गर्दाखेरि संवेदनशील पाइएका स्त्रीका अङ्गहरू कुन कुन हुन् त? पुरुषमा मात्रै स्त्रीले अथवा समलिङ्गी पुरुषले मुख मैथुन गरिदिने हो कि स्त्रीमा चाहिँ त्यस्तो मुख मैथुन हुँदैन कि भन्ने पनि भ्रम परेको मैले पाएको छु। स्थिर रूपमा सुतेको देखेर त्यो आनन्दको अनुभूति गर्न सक्छ, भित्रदेखि त्यसलाई राम्रोसँग बुझ्न सक्छ र आफू पनि उत्तेजित भएर आफू पनि चरम बिन्दुमा प्राप्त हुन सक्छ। आज हामी स्त्रीहरूलाई पुरुषले अथवा स्त्री समलिङ्गीले गरिदिने मुख मैथुनको बारेमा चर्चा गर्नेछौँ। पुरुषलाई यौन उत्तेजित पार्नको लागि अर्थात् प्राक्रीडामा र मूल यौन सम्पर्कको लागि पनि मुख मैथुन कसरी गर्ने, यसका के के चरणहरू हुन्छन्, के के प्रिकसनहरू हामीले लिनुपर्छ भन्ने बारेमा मैले अन्य भिडियोहरूमा पनि चर्चा गरिसकेको छु। कतिपय व्यक्तिहरूलाई पुरुषमा मात्रै स्त्रीले अथवा समलिङ्गी पुरुषले मुख मैथुन गरिदिने हो कि स्त्रीमा चाहिँ त्यस्तो मुख मैथुन हुँदैन कि भन्ने पनि भ्रम परेको मैले पाएको छु। तर धेरैलाई स्त्रीलाई पनि मुख मैथुनबाट उत्तेजित बनाउन सकिन्छ र यौन आनन्द दिन सकिन्छ भन्ने थाहा छ। तैपनि यसलाई कसरी व्यवस्थित गरेर राम्रोसँग आनन्द प्राप्त हुने गरी दुवै पार्टनरलाई गर्न सकिन्छ त भन्ने बारेमा धेरै नलेज छैन भन्ने कुरा हामीले हाम्रो क्लिनिक र हामीले अन्तर्वार्ता लिएका व्यक्तिहरूबाट थाहा पाउँछौँ। मुख मैथुन गर्दाखेरि संवेदनशील पाइएका स्त्रीका अङ्गहरू कुन कुन हुन् त? सबभन्दा पहिले हामीले यो बुझ्नु जरुरी छ। महिलाको नाभि अथवा नाभिभन्दा तलतिर जुन पेटको भाग हुन्छ त्यो भागमा अर्की महिलाले अथवा कुनै पनि स्त्रीको पुरुष साथीले मुख मैथुन गर्नको लागि चुम्बन गर्दा र चाट्दा अत्यधिक आनन्द आउने कुरा भोग्नेहरू बताउँछन्। त्यसबाहेक तिघ्राको भित्री भाग र स्तनको मुन्टो पनि चुस्दा, चाट्दा र जिब्रोले खेलाउँदाखेरि मजा आउँछ। यो बाहेक मूल योनिको जुन बाहिरपट्टि केस्रा हुन्छ नि, जसलाई हामी योनिको ओठ पनि भन्छौँ, त्यसको भित्रपट्टि जिब्रोले चलाउँदाखेरि अथवा सुरुमा मुखले चुम्बन मात्रै गर्दाखेरि पनि अत्यधिक आनन्द आउने गर्दछ। त्यसपछि सबैभन्दा आनन्द आउने भागहरूमा योनिको लिङ्ग प्रवेश गर्ने प्रवेशद्वारभन्दा माथि जुन पिसाब फेर्ने मुख हुन्छ, त्यो पिसाब फेर्ने मुखभन्दा पनि माथि जुन केराउको दाना जस्तो भग्नास हुन्छ नि, हो त्यो भग्नास शरीरको सबभन्दा आनन्ददायक अङ्गमध्ये एउटा हो। यसमा 8000 जति संवेदनाका नसाहरू रहेका हुन्छन्। साना साना ती नसाहरू ओठले चुम्बन गर्दाखेरि अथवा तिनीहरूलाई जिब्रोले खेलाउँदाखेरि त त्यसको कल्पना नै गर्न सकिन्न। मुख मैथुनमा यो अत्यन्त महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा हामीले आज यो प्रसङ्गमा बुझ्दा राम्रो हुन्छ। पहिले बिस्तारै बिस्तारै छोएर वा चुम्बन गरेर अलिअलि उत्तेजना प्राप्त भइसकेपछि अनि मात्र महिलाको भग्नासमा मुख वा जिब्रो जोड्नुपर्ने हुन्छ। एकैचोटि मुख वा जिब्रो भग्नासमा लगेर जोड्यो भनेदेखि त्यतिखेर त्यो संवेदनशीलताले अथवा एकैचोटि बिजुलीको करेन्ट जस्तो लागेर उफ्रिन सक्छ। त्यसैले हामी भग्नासलाई पावर हाउस अथवा करेन्टको मूल भनेर पनि भन्ने गर्छौँ, बिजुलीको करेन्ट जस्तै। स्त्रीमा मुख मैथुन गर्दाखेरि पहिले सुरुमा चुम्बन गरे जस्तै बिस्तारै सुरु गर्नुपर्छ। खास गरी पेटको तल्लो भागमा, तिघ्राको भित्री भागमा, योनिको केस्रा अथवा भित्री ओठको चुम्बन गरेर सुरु गर्नुपर्छ। यसरी चुम्बन गर्दाखेरि एक ठाउँमा गरिरहनुभन्दा पनि मुखले अथवा जिब्रोले अक्षरहरू लेखे जस्तै गरेर घुमाई घुमाइकन गर्दाखेरि बढी आनन्द आउँछ। कहिलेकाहीँ जिब्रोलाई गोलाकार बनाएर अथवा तिखो पारेर, चुच्चो पारेर हामीले विभिन्न अङ्गहरूमा जहाँ संवेदनशीलता अलि बढी नै हुन्छ, जस्तो भग्नास, स्तनको मुन्टोलाई खेलाउँदाखेरि अझ मजा आउँछ। चुम्बन गर्ने अथवा खेलाउने क्रम चाहिँ लयबद्ध रूपमा गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को स्टेजमा भग्नासलाई चुम्बन गर्ने र भग्नासमा जिब्रोले खेलाउने र ओठले चुस्ने गर्न सकिन्छ। हामीले जस्तो कोल्ड ड्रिङ्क्सहरू खाँदाखेरि, कुनै कुरा, कुनै झोल कुरा खाँदाखेरि स्ट्र राखेर चुसेर खान्छौँ नि त, त्यसै गरेर भग्नासलाई जिब्रोमा लिएर ओठले चुस्ने गर्दाखेरि अत्यधिक मजा आउँछ। यसो गर्ने क्रममा हातका औँलाहरूले योनिका केस्राहरूलाई छुट्याउँदै आफ्नो औँलालाई योनिभित्र छिराएर जी स्पटसम्म पुर्याएर मर्दन गर्न सकिन्छ। योनिको भग्नास त उत्तेजित हुन्छ हुन्छ, मुखकै कारणले गर्दाखेरि, जिब्रोकै कारणले गर्दाखेरि औँलाले योनिभित्र प्रवेश गरेर जी स्पटमा सुमसुम्याउँदाखेरि दोहोरो आनन्द प्राप्त हुन्छ। समलिङ्गी स्त्रीहरूले आफ्नो स्त्री साथीलाई नै मुखमैथुन गरेर यौन सन्तुष्टि प्राप्त गर्न सक्छन् र लिङ्गको आकारका सेक्स टोयहरू पनि प्रयोग गरी एकअर्कालाई आनन्द दिन सक्ने तरिका पनि अहिले आएको छ। यौनाङ्गलाई चुम्बन गरेर, यौनाङ्गलाई मुखमैथुन गरेर मात्रै आनन्द लिने दिने चलन थियो, किनभने त्यतिखेर अर्को उपाय थिएन। यस्तो यौन सम्पर्कको बेलामा मुखमैथुन गराउने स्त्रीले अलिकति ढाड बङ्ग्याएर आफ्नो पेट र आफ्नो योनिलाई अगाडि मुखमैथुन गर्नेको मुखतिर जाङ फट्याएर पेश गर्दै कुर्कुच्चाले अथवा बुढी औँलाले टेकेर जब लामो लामो सास फेर्न थाल्छ भने उसलाई अत्यधिक मजा आइरहेको छ र उसले यसबाट आनन्द प्राप्त गरिरहेकी छ भन्ने बुझ्नुपर्छ। त्यतिखेर मुख मैथुन गरिदिने व्यक्तिले पनि त्यो प्रक्रियालाई परिवर्तन गर्ने अथवा एउटा आसनबाट अर्कोतिर फर्किने भन्दा पनि जे गरिरहेको छ त्यसलाई अझ मजासँग, अझ लयबद्ध रूपमा, अझ पटक पटक गर्नेतिर लाग्नुपर्छ। यदि उसले ठ्याक्कै आफूले जे गरिरहेको छ त्यो परिवर्तन गर्यो भने जो मुख मैथुन गरी माग्ने स्त्री छ त्यो स्त्रीको कल्पनाशीलता भङ्ग हुन्छ र ऊ तत्काल स्खलित हुन सक्दैन। यदि त्यस्तो नगरेर लगातार लयबद्ध रूपमा त्यही क्रिया दोहोऱ्याइरह्यो भनेदेखि त्यस्तो अवस्थामा भने ऊ स्खलित हुन सक्छ, उसको योनिबाट पानी निस्किन सक्छ, ऊ पानी निस्किने प्रकारकी महिला छ भने, अथवा उसको सम्पूर्ण शरीरमा एकचोटि अररोपन आएर फेरि शिथिलता आउन सक्छ र ऊ आनन्दातिरेक भएर सुत्छ। यतातिर मुख मैथुन गरिदिने समलिङ्गी स्त्री साथी अथवा पुरुष पनि आफ्नो आँखा अगाडि नै त्यसरी उत्तेजित भएको, चरम आनन्द प्राप्त गरेको र त्यसपछि शान्त भएर स्थिर रूपमा सुतेको देखेर त्यो आनन्दको अनुभूति गर्न सक्छ, भित्रदेखि त्यसलाई राम्रोसँग बुझ्न सक्छ र आफू पनि उत्तेजित भएर आफू पनि चरम बिन्दुमा प्राप्त हुन सक्छ। यो कुरा त यसरी मुख मैथुन गर्ने भोगीहरूले नै राम्रोसँग अझै वर्णन गर्न सक्छन्। मुख मैथुन महिलाहरूमा यति सुन्दर र यति आनन्ददायी हुँदाहुँदै पनि केही सुरक्षाका उपायहरू भने हामीले लिनै पर्ने हुन्छ। मुखबाट अथवा र्यालबाट कुनै पनि यौन रोग सर्दैन भन्ने कतिलाई भ्रम छ, त्यस्तो होइन। मुखबाट यौनाङ्गमा, मुखबाट मुखमा, र्यालबाट र्यालमा वा र्यालबाट योनि वा लिङ्ग रसहरूमा कतिपय कीटाणुहरू सर्छन्। त्यसरी सर्ने यौन रोगबाट बच्नको लागि हामीले योनिभित्र राख्ने विभिन्न कन्डोमहरू पाइन्छन्, त्यो कन्डोमहरू प्रयोग गर्न सकिन्छ। अर्को कुरा, मुख मैथुन गर्दाखेरि योनि जस्तो संवेदनशील भागमा मुख मैथुन गरिदिने मान्छेको दाँतले कहिलेकाहीँ चोट लगाउन सक्छ, घाउ लगाउन सक्छ र यहाँसम्म कि रगत पनि निस्किन सक्छ। त्यो रगत र यदि मुख मैथुन गरिदिने व्यक्तिको पनि मुखमा घाउ रहेछ भने रगत रगत मिसिएर पनि कति रोगहरू सर्न सक्छन्। डेन्टल ड्याम भन्ने एक किसिमको दाँतलाई छोप्ने, दाँतको चोटपटक नलाग्ने साधन पाइन्छ, जो सेक्स टोय पसलहरूमा किन्न पाइन्छ र चिकित्सकको सल्लाहबाट राम्रो स्तरको डेन्टल ड्याम किनेर मुखमा प्रयोग गर्न सकिन्छ। खास गरी मुख मैथुनको लागि नै यी डेन्टल ड्यामहरू बनेका हुन्छन्। यदि कसैलाई डेन्टल ड्याम प्रयोग गर्न मन लागेन वा सहज लागेन भनेदेखि कन्डोमलाई नै अगाडिपट्टि र साइडबाट काटेर चारपाटे बनाएर त्यसलाई मुखमा च्यापेर प्रयोग गर्न सकिन्छ। मुख मैथुन गर्दाखेरि नाकमा पर्ने दुर्गन्ध जो महिलाको योनि र पुरुषको लिङ्गमा धेरै जसो भइरहन्छ, जतिसुकै सफा गरे पनि जतिसुकै ध्यान दिए पनि त्यो कम त होला, त्यो न्यून त होला, तर हुँदै नहुने भन्ने हुँदैन। यस्तो खालको गन्धबाट बच्नको लागि विभिन्न किसिमका फ्लेभर्ड अर्थात् बास्नादार र विभिन्न किसिमका स्वाद भएका चक्लेट जस्ता, चुइङगम जस्ता तत्त्वहरू पाइन्छन्, त्यसको प्रयोग गर्न सकिन्छ। त्यस्तो साधनहरू प्रयोग गर्यो भनेदेखि ती साधनहरूमा भएको बास्नाले यौनाङ्गमा भएको दुर्गन्धलाई धेरै हदसम्म कम गर्छ र जसले गर्दाखेरि खुलेर मजा लिएर कुनै दिमागमा कुनै दिङमिङ बिना, कुनै पनि किसिमको घिन बिना राम्रोसँग मुख मैथुन गर्न सम्भव हुन्छ। स्त्रीमा गरिने मुख मैथुनका विभिन्न चरणहरूको बारेमा मैले अघि व्याख्या गरिसकेँ। अब यदि त्यसमा केही तपाईहरूलाई छुटे जस्तो लाग्छ भनेदेखि, केही अन्य कुराहरू सोध्न मन लाग्छ भनेदेखि इनबक्समा राख्नुहोला, म अर्को भिडियोमा समेट्नेछु। धेरै व्यक्तिहरू मसँग प्रत्यक्ष रूपमा फोनमै कुराकानी गर्न उत्सुक भएर मलाई मेसेज पठाइरहनु भएको हुन्छ। मैले सबै व्यक्तिसँग दिनमा आउने 200-300 वटा फोनहरूमा बोलिरहन भ्याउँदिनँ, क्षमा गर्नुहोला। मेरो आफ्नो पेसा पनि मैले पूर्ण गर्नुपर्ने हुन्छ। यस्ता भिडियोहरू पनि मैले विभिन्न व्यक्तिहरूको सहयोग लिएर, क्यामेराम्यान, एडिटर आदिको सहयोग लिएर खर्च गरेर निकालिरहेको हुन्छु। त्यसको लागि तपाईँहरूले एउटा मिनिमम फी तिरेर मेरो सहयोगीको नम्बरमा तपाईँहरूलाई पठाउँछु। त्यो सहयोगी मार्फत फी तिर्न सक्नुहुन्छ र उसँगबाट तपाईँले मेरो फुर्सदको टाइममा मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।